ए प्रशान्त, होइन के भएको छ तँलाई? हिजो आजभोलि त के एकदम तनावमा पनि देखिन्छस्।
खै के भनौँ यार, यत्रो दिन भयो गाउँबाट भाषा पढ्न भनेर सहर आएको, राम्रो इन्स्टिच्युट नै भेटाएको छैन। खोज्दा खोज्दा हैरान भइसक्यो।
अँ साँच्चै भाषा चाहिँ कुन पढ्ने भनेको छस्?
त्यही कोरियन भाषा पढाउँ कि भनेर सोचेको थिएँ, गतिलो इन्स्टिच्युट नै भेटाएन।
ह्यात्तेरिका लाटा, कहाँ कहाँ भौतारिस् नि त, एउटा राम्रो इन्स्टिट्युट नै भेटाएन भन्छ त।
ए, खोजेको नि धेरै ठाउँ, खासै मन परेन।
राम्रो ठाउँमा गएको भए पो मन पराउँथिस् होला नि। ए रामे, भन्दै त यसलाई।
यहाँ सुन प्रशान्त, तेरो कोरिया जाने सपना साकार पार्न यही वीरेन्द्रनगर वडा नम्बर 4 एरिचोक नजिकै सुर्खेतकै उत्कृष्ट नतिजा ल्याउन सफल एकमात्र विश्वासिलो र भरपर्दो युनिक कोरियन ल्याङ्ग्वेज सेन्टर रहेको छ।
ए हो र, मैले पनि इन्स्टिच्युट खोजिरहेको थिएँ, कहाँ हो? हिँड्न त जाऊँ।
जाऊँ न त, हिँड्न त, ल आइज नि त। ल।
सर नमस्ते।
नमस्ते, आउनुहोस् न।
सर ऊ चाहिँ मेरो साथी हो, अनि गाउँदेखि धेरै भयो भाषा पढ्ने भनेर आएको, अनि यताउता भौतारिएर मैले चाहिँ यता राम्रो छ भनेर यता लिएर आइदिएको। अब के कसो छ हजुरले बुझाइदिनु पऱ्यो उसलाई।
ए हुन्छ, के को लागि चाहिँ होला? स्टुडेन्ट कि वर्किङ?
जाने त वर्किङमै जाने हो, स्टुडेन्टको बारेमा पनि बुझाइदिनुहोस् न के कस्तो छ।
म तपाईँलाई स्टुडेन्ट र वर्किङ दुइटैको बारेमा बुझाइदिन्छु, तपाईँलाई जुन मनपर्छ त्यसैमा जाँदा राम्रो हुन्छ। तपाईँको स्टुडेन्ट र वर्किङको लागि तपाईँको मेन उद्देश्य भनेको के हो? तपाईँ यदि पैसा कमाउने सोच बनाउनु भएको छ भने वर्किङमा जाने, र होइन म 2-4 वर्ष स्ट्रगल गर्छु त्यस पछाडि पैसा कमाउँछु भन्नुहुन्छ भने स्टुडेन्टमा जानुहोस्। स्टुडेन्टमा जानुभयो भने तपाईँले काम गर्ने अधिकार हुँदैन, तपाईँले पढ्नको लागि जाने हो। पैसा कमाउनु छ भने तपाईँले G2Gमा जाने, जुन हाम्रो E9मा जाने हो वर्किङमा, तपाईँले त्यसमा जानुभयो भने महिनाको 2 लाख स्यालेरी बेसिक हुन्छ, त्योभन्दा एक्स्ट्रा कामहरू तपाईँको आफ्नो हुन्छ, तपाईँको कामैको लागि जाने हो, गभर्मेन्टले नै दिएको अधिकार हो, G2G हुन्छ, तपाईँलाई कुनै समस्या हुँदैन। तपाईँको उद्देश्य के हो त्यो अनुसार म बताइदिन्छु।
जान त वर्किङमै जाने हो सर, तर हाम्रो यो क्लासको सेवा सुविधाहरू के छ, कस्तो छ बुझाइदिनुहोस् न।
ल, तपाईँलाई हाम्रो क्लासको बारेको विशेषता बुझ्नु छ भने हाम्रो 2 घन्टा क्लास हुन्छ, 1 घन्टा मिनिङ क्लास हुन्छ, 1 घन्टा तपाईँको ग्रामर भएपछि ग्रामर, कोर्स बुक हो भने कोर्स बुक, तपाईँको जे पढाइ हुन्छ त्यही अनुसारको 1 घन्टा पढाइ हुन्छ। र त्यो 1 घन्टा मिनिङ क्लासमा हामीले प्रत्येक स्टुडेन्टलाई सोध्छौँ र सोधे अनुसार तपाईँले कतिको पढ्नु भएको छ, के गर्नुभएको छ भन्ने कुराको हामीले प्रत्येक दिन जानकारी लिनुपर्ने हुन्छ, त्यो जानकारी लिन्छौँ है। अनि अर्को भनेको तपाईँ यहाँ पढ्नुभयो, यहाँ एडमिसन गर्नुभयो भने हामीले एकचोटि एउटै फीमा तपाईँको अन्तिम दिनसम्म, जुन दिनसम्म तपाईँको इक्जाम हुँदैन त्यो दिनसम्म चाहिँ हामीले पढाउँछौँ। हाम्रो कोर्स बुक पनि त्यसैमा आउँछ, मिनिङ बुक पनि त्यसैमा आउँछ, ग्रामर पनि त्यसैमा आउँछ, मोडल क्वेसनहरू पनि त्यसैमा आउँछ। सबै कुरा तपाईँले एउटै फीमा पढ्न पाउनुहुन्छ। जुन दिनसम्म इक्जाम हुँदैन त्यो दिनसम्म पढ्न पाउनुहुन्छ। त्यसको लागि कुनै एक्स्ट्रा फी पछि कुनै पनि चार्ज लाग्दैन। र बुकहरू तपाईँले कुनै पनि किन्नु पर्दैन, बुक सबै फ्रीमा आउँछ। एडभान्स बुक, बेसिक बुकहरू पनि सबै त्यही फीमा आउने हो। अनि इक्जामहरूको कुरा गर्दा हामीले बेसिक लेभलमा हुँदै गर्दा र एडभान्स लेभल दुइटैमा हुँदै गर्दा, बेसिक लेभल पढ्दै गर्दा तपाईँले हप्तामा एउटा इक्जाम दिन पाउनुहुन्छ शुक्रबार, र बेसिक लेभल सकाएर एडभान्समा जानुभयो भनेपछि हामीले कोर्स बुक सँगसँगै तपाईँको एपहरू पनि खोलिदिन्छौँ। आफ्नो आफ्नै एप छ, त्यो एप तपाईँको मोबाइलमा इन्स्टल हुन्छ, तपाईँले मोबाइलबाट पनि इक्जाम दिन सक्नुहुन्छ। र प्रत्येक दिन तपाईँको एडभान्समा जानुभयो भने हामीले प्रत्येक दिन पेपर इक्जाम क्लासमा गराउँछौँ, ताकि तपाईँको लेभलहरू बढाउनको लागि। र अरू इक्जाम भनेको तपाईँले मोबाइलबाट दिन सक्नुहुन्छ। र अर्को कुरा भनेको हामीले यो जुन फाइनल इक्जाम हुन्छ ट्याबमा है, फाइनलमा जसरी इक्जाम हुन्छ हामीले त्यसरी नै यो ट्याबमा इक्जाम गराउँछौँ। यो ट्याबमा इक्जाम गराएको कुनै पनि पैसा लाग्दैन, तपाईँको त्यही फीमा नै आउने हो, त्यो फ्रीमा आउँछ, टोटल फीमा नै। जुन फाइनल इक्जाम जसरी हुन्छ, एचआरडीले जुन इक्जाम जुन सिस्टममा गराउँछ हामीले त्यही सिस्टममा गराउँछौँ। र प्लस हामीले तपाईँको क्लासमा पढ्दै गर्दा तपाईँको व्यक्तित्व विकासको लागि तपाईँले पढ्नुभयो भने तपाईँको स्किल टेस्टको पनि तयारी गर्नुपर्ने हुन्छ। त्यो स्किल टेस्टको तयारीको लागि पनि केही सहयोग होस् भनेर हामीले अघिल्लो दिन जे जे कुरा पढाएको छौँ त्यो कुरा पछिल्लो दिन तपाईँहरूलाई प्रत्येकजनालाई चाहिँ अगाडि आएर बोर्डमा तपाईँले पढाउनु पर्ने हुन्छ। इभन म आफू स्टुडेन्ट हुन्छु, तपाईँ टिचर हुनुहुन्छ, तपाईँले मलाई बुझाउन सक्नुपर्ने हुन्छ। र हामीले अडियो भिजुअल सहितको कक्षा प्रोजेक्टरद्वारा क्लास सञ्चालन गर्छौँ, ताकि तपाईँले त्यहीँ प्रोजेक्टरबाटै पढ्न पाओस्, तपाईँको पनि सजिलो होस् भन्ने कुराले चाहिँ हामीले गराउँछौँ।
र हामीले जम्मा क्लासमा 30 जना राख्छौँ। 30 जनाभन्दा बढी स्टुडेन्टहरू राखेपछि हामीलाई पनि कभर गर्न गाह्रो हुन्छ र स्टुडेन्टको पढाइको क्वालिटी पनि घट्न सक्छ। हामीले गुणस्तरीय शिक्षा, हामीले चाहेको जस्तो शिक्षा कहिले हुँदैन कि भन्ने हिसाबले चाहिँ हामीले एउटा क्लासमा 30 जना मात्रै राखेर अध्यापन गराउने गरेका छौँ।